थाइल्यान्डमा सुरु भएको राइजिङ स्टार 2026मा नेपाल पहिलो खेलमा पराजित भएको छ। नेपाल पाकिस्तान एसँग 30 रनले पराजित भएको थियो। खेलमा के हाइलाइट थिए, आउनुहोस् त्यसको बारेमा चर्चा गरौँ। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ स्पोर्ट्स माला। आजको भिडियोमा हामी पहिलो खेलको पूर्ण विश्लेषण, प्रमुख खेलाडीको प्रदर्शन र आगामी खेल रणनीतिको बारेमा चर्चा गर्नेछौँ। पहिलो इनिङमा बलिङ गरेको नेपालले दोस्रो इनिङमा 138 रनको लक्ष्य पछ्याएको थियो। नेपालका लागि ओपनर बिन्दु रावलले 39 रन बनाइन्। त्यस्तै कविता कुँवरले 18 रन बनाउँदा सीता राणा मगर 19 रनमा अभिजित रहिन्। कप्तान पूजा महतो 11 रनमा आउट भइन्। नेपालको मध्यक्रम कोल्याप्स हुँदाखेरि नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 107 रन मात्रै बनाउन सक्यो। यसअघि पहिलो ब्याटिङ गरेको पाकिस्तानले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 137 रन बनायो। पाकिस्तानका लागि कप्तान हाफ्सा खालिद 40 रनमा अभिजित रहिन्। त्यस्तै वाहिदा अख्तरले 23, हुरेन सज्जादाले 17 र सवाल जुल्फिकरले 10 रन बनाइन्। नेपालका लागि बलिङमा कविता कुँवरले 2 विकेट लिइन्। त्यस्तै मनिषा उपाध्याय, रिया शर्मा, सीता राणा मगर र रुबिना छेत्रीले एक एक विकेट लिइन्। तर पाकिस्तानको टप अर्डर इफेक्टिभली म्यानेज भयो। पाकिस्तानका लागि अनुषा नासिरले 3, मोमिना रियासतले 2 र वाहिदा अख्तरले 1 विकेट लिइन्। खेलको टर्निङ पोइन्टको बारेमा कुरा गर्दाखेरि बिन्दु रावलको 39 रन र कप्तान पूजा महतोको छिटै विकेट जानु र अनुषा नासिरले 3 विकेट लिँदाखेरि नेपालको मध्यक्रम कोल्याप्स भयो। त्यसपछि नेपाललाई रन चेज गर्न पाकिस्तानले दबावमा राख्यो, जसको कारणले नेपालले आजको खेल गुमाउन पुग्यो। अब नेपालले आइतबार अब दोस्रो खेलमा युएईको सामना गर्दैछ। त्यसै गरी मङ्गलबार नेपालले भारत एसँग प्रतिस्पर्धा गर्नेछ र प्रतियोगिताको समूहको शीर्ष दुई टोलीहरू सेमी फाइनलमा प्रवेश गर्नेछन्। अब आगामी खेलमा नेपाललाई टप अर्डरमा स्टेबिलिटी र फिनिसिङ ओभरमा सुधार आवश्यक छ। तपाईँलाई के लाग्छ, नेपालको आगामी खेलमा जित सम्भावना कति छ? कमेन्ट गर्नुहोस्, लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्।